Welcome back new another vlog. अहिले चाहिँ हामीहरू यहाँ पार्कमा आएछौँ। एकदमै ब्युटिफुल पार्क रहेको छ। यहाँ चाहिँ मान्छेहरू धेरै आउने रहेछन्। पुरै यहाँ हेर्न सक्नुहुन्छ कसरी सुतिरहेछन्, चिसोमा घाम तापिरहेछन् आनन्दसँग। यो चाहिँ शङ्खको माथि फोटो छ, मूर्ति भनौँ। यहाँ चाहिँ नजिकै स्कुल पनि रहेछ, बोर्डिङ स्कुल। यहाँ स्टुडेन्टहरू पनि धेरै आउने रहेछन्, धेरै मान्छेहरू घुम्नलाई आउने गर्दो रहेछन्। एकदमै राम्रो छ, ब्युटिफुल गार्डन। यता चाहिँ गेट हो, उता चाहिँ पार्किङको लागि नि उता बनाएको छ माथि। यता चाहिँ मान्छेहरू घाम ताप्नुको लागि घुम्नको लागि आइरहेछन्। धेरै स्टुडेन्टहरू धेरै छन्, धेरै ठाउँको स्टुडेन्टहरू आउने रहेछन्। नजिकै छ यो चाहिँ, चक्रपथबाट हल्का पूर्वतिर 2-3 मिनट मोड्यो भने बाइकमा हामीहरू आएको। चक्रपथको चौकदेखि 2-3 मिनट चाबेल जाने बाटोतिर 2-3 मिनट हिँडेर आयो भने बाइकमा चाहिँ लगभग चक्रपथ चौकदेखि चाहिँ 500 मिटरभित्र यतातिर पूर्वतिर होला होइन। त्यहाँबाट चाहिँ यो बगैँचा रहेको छ, गार्डन एकदमै राम्रो रहेको छ, सुनसान। यहाँ चाहिँ धेरै मान्छेहरू आउने रहेछन्, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ फोटो खिच्नेहरू, भिडियो बनाउनेहरू, टिकटक बनाउनेहरू टन्नै आएछन्। हामीहरू नि फुपाजु र म पनि आयो। फुपाजु चाहिँ अहिले उता घाममा मजाले आनन्दसँग सुतिरहनु भएको छ। म चाहिँ यसो यतातिर घुम्नु पऱ्यो भनेर घुमिरहेको छु। एकदमै राम्रो छन्, बोर्डिङको भाइ बहिनीहरू पनि आएछन्, यहाँ चाहिँ घुमिरहेछन्, पुरै देख्न सक्नुहुन्छ तपाईँहरू। एकदमै ब्युटिफुल गार्डन रहेको छ। यहाँ चाहिँ धुम्रपान निषेधित, केही खेलहरू भलिबल केही यताउता खेल्न मिल्दैन यताउता भनेर लेखेको छ। पार्कभित्र बल खेल्न मनाही छ त्यहाँ लेखेको छ। अनि धुम्रपान भयो त्यस्तो चिजहरू चाहिँ खान नमिल्ने रहेछ। अझै धेरै मान्छेहरू छन्, उहाँहरू देख्न सक्नुहुन्छ। पार्क चाहिँ यस्तो छ, तर मान्छेहरू चाहिँ धेरै आउने रहेछन्। यस ल हामी चाहिँ यहाँ घुम्न भनेर आएको, यहाँ बुवा चाहिँ यहाँ छन्। फाइनली गाइज हामीहरू चाहिँ अब यहाँबाट निस्किन लागिसके। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।